एकदम अगुवा मान्छेले सैद्धान्तिक रूपमा बुझ्छ, तर आम जनताले व्यवहारबाट बुझ्छ। त्यसले एक वर्ष यो सरकारको जुन गतिविधि छ त्यसपछि अब आम जनताले के बुझिरहेको छ त भन्दा जनता सन्तुष्ट देखिँदैन। हामी अहिले भर्खरै मात्र नेपालको पूर्वदेखि पश्चिमसम्म एउटा चुवा भन्ज्याङदेखि झुलाघाटसम्म यात्रा गऱ्यौँ। त्यहाँ हामी धेरै सबै पक्षका साथीहरूसँग हामीले भेट्यौँ। बढी त सत्तामै रहेका कम्युनिस्ट पार्टीका र प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसका साथीहरूसँग हाम्रो भेटघाट भयो। तर जनताले जुन अपेक्षा गरेको थियो, जुन तीव्र गतिको परिवर्तन, आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन अपेक्षा गरेको थियो, त्यो जनताले प्राप्त गरेको अनुभूति चाहिँ भएन। बजेटको कार्यान्वयनको जुन समीक्षा गर्यो, आफैले स्वीकार गरेको छ, उसले बजेटमा राखेको लक्ष्य विकास खर्चको लक्ष्य पनि पुरा हुन सकेन र उसको जुन सालाना खर्चको पनि पुरा हुन सकेन, राजस्वको पनि लक्ष्य पुरा हुन सकेन र व्यापार घाटा झन् बढेर गयो, लगानी झन् घट्यो, आफैले भनिरहेको छ। त्यसले यी सबै हिसाबले हेर्दाखेरि सरकार आफै एउटा असफलतातिर चाहिँ उन्मुख भइरहेको अवस्था चाहिँ छ।